नमस्कार, आँखीझ्यालमा तपाईलाई हार्दिक स्वागत छ। आजको अंकमा हामी सिक्लेसको यात्रा, अन्तर्राष्ट्रिय पर्वतीय दिवस, फोहोर मैला व्यवस्थापन र दिगो विकास लक्ष्यमा वनका कुराबारे सामग्री देखाउनेछौँ।
केटीहरू पनि त्यस्तो गर्न सकोस् भनेर हामीले देखाउन लागेको हो।
समाचार र विचारका लागि
हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता।
एनटिभी प्लसमा हरेक शुक्रबार राति 8:30 बजे।
ग्रामीण क्षेत्र भन्ने बित्तिकै गरिबी, अशिक्षा र पछौटेपनको झल्को आउँछ। तर नेपालका कतिपय गाउँले यो मान्यतालाई गलत साबित गरिदिएका छन्। नमुना गाउँका रूपमा आन्तरिक र बाह्य पर्यटकलाई आकर्षित गरेका छन्। यस्तै गाउँमध्येको एक हो कास्कीको सिक्लेस। संस्कृति चालिसेको रिपोर्ट।
अन्नपूर्ण दोस्रो र लमजुङ हिमालको काख र मादी नदीको शिरमा रहेको सिक्लेस गाउँ दिगो विकासको नमुना गाउँको रूपमा परिचित छ। कास्की जिल्लाको पार्चे गाविस अन्तर्गतमा पर्छ यो नमुना गाउँ। आफ्नै गाउँमा भएका विभिन्न स्रोत साधन प्रयोग र संरक्षण गरी यहाँका मानिसहरूले दिगो विकासका काम सञ्चालन गर्दै आएका छन्। यसैका कारण संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमले यसै वर्ष यहाँको संरक्षण क्षेत्र व्यवस्थापन समितिलाई इक्वेटर पुरस्कारबाट सम्मानित गरेको थियो।
20औं वर्षदेखि हामीले यो संरक्षण क्षेत्र व्यवस्थापन समिति गठन गरेर हामीले यहाँको प्राकृतिक स्रोतको संरक्षण गर्दै आएको थियौँ। र त्यसमा तपाईँको चाहिँ यो प्राकृतिक स्रोतको संरक्षण गरिराख्दा स्थानीय जनतालाई आधारभूत आवश्यकताबाट मा आफ्नो जीवनयापन गर्नको लागि अप्ठ्यारो पर्छ कि भनेर सामुदायिक विकासबाट तपाईँको जनतालाई सेवा दिने कामहरू पनि गर्दै आएको थियौँ।
नेपालको ठूलो गुरुङ गाउँमध्येको एक हो सिक्लेस। एउटै झुप्पमा रहेको यो गाउँमा करिब 400 घरधुरी छन्। पार्चे गाविसमा 2500 जनसङ्ख्या छन्, जसमध्ये अधिकांश मानिस सिक्लेस गाउँमै बस्दछन्। गुरुङ यहाँका मुख्य बासिन्दा हुन्। अन्य बासिन्दामा कामी र दमाई हुन्। सिक्लेस समुद्री सतहबाट 2000 मिटरको उचाइमा रहेको गाउँ हो। कृषि यहाँको मुख्य जीविकोपार्जनको माध्यम हो। दोस्रो आर्थिक स्रोत भनेको वैदेशिक रोजगार हो। वैदेशिक रोजगारका कारणले गर्दा गाउँमा कृषि र पशुपालनमा युवाहरूको आकर्षण घट्दै गएको छ। त्यसैले सिक्लेस गाउँमा युवाहरू खासै देखिँदैनन्। अहिले सिक्लेसमा पर्यटन व्यवसाय पनि फस्टाउँदै गएको छ। यहाँका प्राकृतिक तथा सांस्कृतिक दृश्यहरू हेर्न वर्षेनै थुप्रै पर्यटकहरू आउँछन्। अहिले त सिक्लेसमा गेस्ट हाउस र होमस्टेको व्यवस्था पनि गरिएको छ। यहाँ पाहुनाको लागि आधारभूत खाने तथा बस्ने सुविधाको समस्या छैन। अहिले नेपालका धेरै ठाउँका मानिसहरू लोडसेडिङका कारण मर्कामा परिरहेका छन्। तर यहाँ समुदायले नै व्यवस्थापन गरेको 100 किलोवाटको लघु जलविद्युत छ, जसको कारण गाउँमा लोडसेडिङ हुँदैन।
हामी 20 वर्ष अगाडि बेलुका पढ्छु भनेर पाउने थिएन। आज बच्चाहरू हामीले बिहान बेलुका राति जुनसुकै बेला उनीहरूले पढ्न चाहन्छ भने तपाईँको पढ्न पाएको छ।
सिक्लेसमा यस्ता परिवर्तन आउनुको पछाडि अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्यापको निकै ठूलो भूमिका छ। सन् 1992मा अन्नपूर्ण संरक्षण क्षेत्र स्थापना भएपछि सिक्लेसमा उक्त आयोजनाको एउटा इलाका कार्यालय छ। आयोजनाले यहाँको बासिन्दामा संरक्षणको चेतना जगाउने र गाउँको विकासमा टेवा पुर्याउने काम गर्दै आएको छ। नयाँ जातको धान, तरकारी खेतीको नयाँ प्रविधिको ज्ञान, चिया खेती, वृक्षारोपण तथा आमा समूहलाई विकास र संरक्षणमा अघि बढाउने आदि कार्यमा आयोजनाले निकै मद्दत गरेको छ। अहिले सिक्लेसका आमा समूहले पाहुनाहरू आउँदा विभिन्न सांस्कृतिक कार्यक्रमको आयोजना गरी त्यसबाट उठेको पैसा गाउँकै विकासका लागि खर्च गर्दै आइरहेका छन्।
अन्नपूर्ण कन्जर्भेसन एरिया प्रोजेक्ट भन्ने अफिसले अनि हामीलाई त्यो रुख रोप्ने, पहिला पहिला रुख रोपेको थिएन, टाढो जानु पर्थ्यो घाँस दाउराको लागि। अनि हामीले के अरे ताजा तरकारी खान पाउने थिएन। अहिले यो यिनीहरू सबै यही अफिसले सिकाएर हामीले गरेको हो।
अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनासँग साझेदारी गरेर यहाँको संरक्षण क्षेत्र व्यवस्थापन समितिले गुरुङ सङ्ग्रहालयको विकास र व्यवस्थापन पनि गरिरहेको छ। सिक्लेसमा अहिले पोखराको काहुँ खोलाबाट दैनिक यात्रु बस आउने जाने गर्दछ। यहाँ कक्षा 10 सम्म पढाइ हुने माध्यमिक विद्यालय छ। विकासको क्रमसँगै पढाइमा बालबालिका तथा आमा बुबाको पनि चासो बढ्दै गएको देखिन्छ।
र 20 वर्ष पछाडिको सिक्लेसको चाहिँ जुन परिवर्तन मैले देख्ने अवसर पाएँ, हेर्ने अवसर पाएँ, यो सबै श्रेय भनेको यो कन्जर्भेसन भने संरक्षण क्षेत्र व्यवस्थापन समिति वा संरक्षण क्षेत्र गर्नुपर्छ भन्ने एउटा कन्सेप्ट र दृष्टिकोण वा जनताबाट नै संरक्षण गर्ने चाहिँ एउटा सुअवसरको कारण हो भन्ने मलाई लाग्दछ।
विकासकै क्रममा सिक्लेसमा अहिले शिशु स्याहार केन्द्र पनि खोलिएको छ। यसले गर्दा यहाँका बेरोजगार महिलाहरूले काम पाएका छन् अनि घरका काम गर्ने महिलाहरूले पनि आफ्ना छोराछोरी शिशु स्याहार केन्द्रमा राख्न पाएपछि घर र खेतबारीको काम ढुक्कसित गर्न पाएका छन्। सुधारिएको चुलो आएपछि यसले महिलाहरूलाई थप सजिलो बनाइदिएको छ।
महिलाहरूको लागि धेरै फाइदा छ नानी। के अरे दिगो विकासको लागि सिसारमा बालबच्चा राखेर त्यो पनि फाइदा छ आमाहरूलाई है। अनि फेरि अब बिजुली आएर हामीलाई के अरे तान बुन्नु नि सजिलो, सिलाउनु नि सजिलो है। अनि धेरै फाइदै फाइदा छ हामीलाई। पहिला अँध्यारोमा पानासो बत्ती बालेर पुवा काट्ने होइन, अनि के अरे भाङ्रा सिलाउने, बखु सिलाउने, कम्मर सिलाउँदाखेरि त्यो मट्टीतेलको धुवाले हामीलाई असर गर्थ्यो भने आज त अहिले यो के अरे बिजुली आएर हामीलाई बेसी सजिलो भएछ नानी।
सिक्लेसमा अहिले हरेक घरमा चर्पीको व्यवस्था छ अनि हरेक घरमा खानेपानीको पनि राम्रो व्यवस्था गरिएको छ। कसैको मुख नताकी आफ्नो गाउँ विकास निर्माणको काममा आफै लागि परे नहुने के रहेछ भन्ने कुराको राम्रो उदाहरण अहिले सिक्लेस भएको छ।
नेपालको अधिकांश भाग पहाडले ढाकेको छ। त्यसैले यहाँको जीवनशैली अन्यत्रको भन्दा भिन्न र कठिन पनि छ। यस्ता कठिनाइहरूलाई सजिलो बनाउने उपायबारे चर्चा गर्दै नेपालमा पनि अन्तर्राष्ट्रिय पर्वतीय दिवस मनाइयो। शोभा मानन्धरको रिपोर्ट।
जलवायु परिवर्तनले नेपाल जस्ता विकासोन्मुख देशमा प्राकृतिक प्रकोपको जोखिम बढेको छ। त्यससँगै गम्भीर खालका वातावरणीय तथा पर्यावरणीय समस्या बढिरहेका छन् अनि यसको बढी मार हिमाली जनतामा परेको छ। जीवन कठिन मात्रै भएको छैन, संस्कृति र पहिचान नै लोप हुने खतरा बढाएको छ। यस्तै समस्या र निकास खोज्ने प्रयासका बीच डिसेम्बर 11 मा अन्तर्राष्ट्रिय पर्वतीय दिवस मनाइएको छ। नेपालका दुर्गम पर्वतीय क्षेत्रमा बस्ने मानिसहरूको जीवनस्तर उकास्नका लागि विगत 22 वर्षदेखि नवीकरणीय प्रविधि मार्फत काम गर्दै आएका डाक्टर महावीर पुनको प्रमुख आतिथ्यमा गत डिसेम्बर 11 का दिन इसिमोड परिसरमा 12औं अन्तर्राष्ट्रिय पर्वतीय दिवस मनाइयो।
दिवस मनाउने जस्तै अब सरकारले पनि विभिन्न कार्यक्रमहरूको घोषणा गर्छ, तर त्यो घोषणाको इम्प्लिमेन्ट चाहिँ कतिसम्म भएको छ भन्ने कुरा चाहिँ त्यसमा चाहिँ शङ्का नै मान्नुपर्छ। जति घोषणा गरेको छ इभन त्यसको 50% सम्म काम भयो भने पनि त्यो धेरै राम्रो हुन्थ्यो, तर 50% पनि भएको छैन। र एउटा चाहिँ सरकारले जुन गर्नुपर्ने कुराहरू त्यसमा चाहिँ त्यसको चाहिँ जुन फल आउनुपर्ने हो त्यो चाहिँ फल आएको छैन। त्यो चाहिँ सबैले जाने बुझेकै कुरा हो, यो मैले मात्र जान्ने कुरा होइन।
कार्यक्रमको अवसरमा अन्तर्राष्ट्रिय म्यागासेसे पुरस्कार विजेता डाक्टर पुनले आफ्नो अगुवाईमा नेपालका 175 हिमाली गाउँहरूमा सूचना तथा सञ्चार प्रविधि मार्फत शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि, आय आर्जन र ऊर्जाको प्रवर्धनमा गरिरहेका विभिन्न कामहरूको अनुभव साटेका थिए।
हिमाली क्षेत्र भौगोलिक रूपमा पनि विकट भएकाले स्थानीय स्तरमा सूचनाको सम्प्रेषण महत्त्वपूर्ण हुन्छ। पछिल्लो समय हिमाली क्षेत्रमा कृषि उत्पादनमा कमी आउन थालेपछि खाद्य असुरक्षाका कारण स्थानीयको जीवनयापन नै संकटमा पर्दै गएको सन्दर्भमा यस वर्षको अन्तर्राष्ट्रिय पर्वतीय दिवसको नारा नै हिमाली खेती राखिएको छ। विश्वव्यापी रूपमा तापक्रम वृद्धिले समुद्रको सतह बढेको, हिमताल र हिमाली क्षेत्रको हिउँ पग्लिने क्रमले प्राकृतिक विपत्ति हुन सक्ने अमेरिकी अनुसन्धान संस्था नेसनल ओसनिक एन्ड एटमोस्फेरिक एडमिनिस्ट्रेसनले हालै सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख छ। हुन त हिमाली क्षेत्रको जोखिम कम गर्नका लागि नेपाल सरकारले पनि विभिन्न कार्यक्रमहरूको घोषणा गरेको छ, तर यसको कार्यान्वयन पक्ष फितलो भएको विज्ञहरूको भनाइरहेको छ।
Not only for the government but अब यो कुनै पनि अर्गनाइजेसनहरू सोसियल सेक्टरमा, डेभलपमेन्ट सेक्टरमा काम गर्ने कुनै पनि अर्गनाइजेसन्सहरूलाई त्यो कामको त्यो इम्प्लिमेन्ट गर्ने जुन पक्ष छ त्यो कुरामा चाहिँ जोड दिनुपर्छ। एउटा घोषणा मात्रै गरेर, एउटा कागजमा चाहिँ प्लान मात्रै बनाएर त्यो चाहिँ कुनै पनि देश, कुनै पनि समाज त्यो उँभो लाग्नेवाला छैन।
कार्यक्रममा सूचना तथा सञ्चार प्रविधि मार्फत हिमाली क्षेत्रका बासिन्दाहरूको जीवनस्तर उकास्न कार्यरत विभिन्न व्यक्ति तथा संस्थालाई इसिमोडले ICT for Mountain Development Award 2014बाट पुरस्कृत पनि गरेको थियो।
विकास दिगो गरौँ, वातावरण संरक्षण गरौँ, हाकाहाकी नियमित पढौँ। विकासका लागि बहस। नेपाल वातावरण पत्रकार समूहको प्रकाशन नेपाली मासिक हाकाहाकी र अङ्ग्रेजी द्वैमासिक फेस टु फेस। आफ्नो प्रति आजै सुरक्षित गरौँ। सम्पर्क प्रकाशन विभाग, नेपाल वातावरण पत्रकार समूह, भणिमण्डल चक्रपथ, ललितपुर। दिगोपनका लागि पत्रकारिता। काठमाडौँमा फोहोर व्यवस्थापनका धेरै कुरा भए, तर यसले अपेक्षित परिणाम दिन सकेन। हालै जारी गरिएको दिगो फोहोर व्यवस्थापन सम्बन्धी काठमाडौँ घोषणापत्र 2071ले यसको दिगो समाधान गर्ने अपेक्षा गरिएको छ। शोभा मानन्धरको रिपोर्ट।
फोहोर मैले गर्दा आपत्ति छैन, अरूले गर्दा मात्रै फोहोर गर्दा आपत्ति छ नेपालमा। यो कुराबाट मुक्त हुनु जरुरी छ। सबैभन्दा पहिला आफूबाट सुरु हुनु पर्यो, आफ्नो घरबाट सुरु हुनु पर्यो, आफ्नो टोलबाट सुरु हुनु पर्यो। र यो सहर, नेपालका सबै सहरहरू फोहोर मैलाबाट मुक्त हुन सक्छन् भन्ने कुरामा म चाहिँ विश्वस्त छु।
शहरी विकास मन्त्रालयका सचिव अर्जुन कार्कीको यो भनाइप्रति असहमत हुने कुनै आधार छैन। हामी आफ्नो गल्ती हेर्न चाहँदैनौँ अनि सधैँ अरूको दोष देखाउन अगाडि हुन्छौँ। हाम्रै टोल छिमेकमा यो उदाहरण देख्न सक्छौँ। आफ्नो घर वरिपरिको फोहोर हामी बढारेर सफा त गर्छौँ, तर धेरैले त्यो फोहोर सम्बन्धित ठाउँमा फाल्ने जरुरी ठान्दैनन् र आफ्नै घरको नजिकै छिमेकीको घर अगाडि वा भित्तामा लगेर थुपारेपछि आफ्नो जिम्मेवारी पूरा भएको ठान्ने धेरै छन्। तर त्यसरी फालिएको फोहोर केही समयपछि बिस्तारै आफ्नै घर वरिपरि फैलिन्छ भन्ने कुरा उनीहरू बुझ्दैनन्। हामी आफै सचेत नहुँदा नै हाम्रो वरिपरिको फोहोरको समस्या बढिरहेको कुरा यसबाट पनि प्रष्ट हुन्छ। यसरी जथाभावी फोहोर मिल्काउनेहरू सहरका शिक्षित वर्ग नै हो। तिनले कुहिने र नकुहिने फोहोर छुट्याएर विभाजन गर्नु जरुरी ठान्दैनन्। त्यसैले फोहोरको समस्या कम गर्न सबभन्दा पहिले हामी आफै सचेत हुनुपर्ने कुरामा जोड दिँदै फोहोरको समस्या समाधानका चुनौतीहरू र यसका अवसरहरूको विश्लेषण गर्न गत साता काठमाडौँमा विभिन्न विज्ञहरूबीच छलफलका लागि एकदिने कार्यशालाको आयोजना गरिएको थियो। वातावरण प्रदूषणमा झण्डै 60% हिस्सा ओगट्ने फोहोर मैला व्यवस्थापन आम सरोकार एवं चासोको विषय बन्नुपर्ने आवश्यकतालाई महसुस गरी सञ्चालन गरिएको कार्यक्रममा सरकारी कर्मचारी, राजनीतिज्ञ, गैर सरकारी संस्थाका प्रतिनिधिहरूले आआफ्नो धारणा राखेका थिए।
बाहिर जाँदाखेरि विदेशको एयरपोर्टमा उत्रिएको बेलादेखि चक्लेट खाएपछि त्यो चक्लेटको खोल हामी यताउति फ्याँक्दैनौँ, खल्तीमा हालेर आफू बसेको ठाउँमा गएर थपक्कै त्यसलाई ठाउँमा बिसाउँछौँ। तर नेपाल आइसके पछाडि यो खोला किनार र सडकका किनारहरू त हाम्रो लागि साह्रै सजिलोसँग फ्याँक्ने ठाउँ हो नि त्यो। त्यसैको परिणाम अहिले हामी देखिरहेका छौँ, जताततै फोहोर मैला छ।
टेक्नोलोजी, सस्टेनेबल टेक्नोलोजी छैन हामीसँग। हामी प्रविधि कुन चाहिँ प्रविधि हाम्रो नेपाललाई सुहाउनु, नेपालको माटो सुहाउँदो कस्तो प्रविधि हुन्छ त्यो छैन भने इन्स्टिट्युसनल च्यालेन्ज छन्, नगरपालिका छन्, नगरपालिकाको काम गर्ने स्टाफहरू त्यो हाई स्किलको नहुने, will power कति नभएको अवस्था, त्यो इन्स्टिट्युसनल च्यालेन्जेस छन्। कति कति किसिमका फिनान्सियल च्यालेन्ज छन्, सपोर्ट छैन किनभने बजेटको कारणले छैन र पोलिटिकल च्यालेन्ज पनि त्यति नै छ हामीसँग।
हिजो काठमाडौँमा हेऱ्यो भने ठुल्ठुला पहिला बाल बन्थे, त्यही बाल, सङ्कता बाल, धोका बाल, झ्वा बाल, मुस्या बाल, छुस्या बाल, चोकहरू बन्यो र वेस्ट म्यानेजमेन्टलाई सबभन्दा चाहिने वेस्ट सागल बन्यो। प्रत्येक चोकको बिचमा एउटा सागल हुन्छ, त्यो कृषिलाई चाहिने सागल त्यहीँ नै उत्पादन हुन्छ, फोहोर सडकमा आउनु थियो। त्यस्तो किसिमको सडक, व्यवस्थित सडक थियो र चराचुरुङ्गी चाहिने पोखरी थियो, इका पोखरी, नाग पोखरी, खिचा पोखरी, रानी पोखरी, तमाम पोखरी थियो र वेटल्यान्डहरू थियो। केशर मलको पछाडि वेटल्यान्ड थियो, विभिन्न ठाउँमा वेटल्यान्डहरू। यी सम्पूर्ण कुरा चाहिँ पूर्वाधार चाहिने रूपमा चाहिँ काठमाडौँ एउटा त्यो बेलाको त लिच्छवीकालीन सहर जसरी विकास हो, आज हामी नयाँ सहर विकास गरे यी सम्पूर्ण कुरालाई हामी चाहिँ ध्यान नदिकन एउटा कङ्क्रिटको जङ्गल रूपमा काठमाडौँ रूपान्तरण गर्दैछौँ।
एकजना मान्छेले फोहोर 0.25 केजी गर्थ्यो 2001, 3, 4तिर। त्यो चिज हामीले अस्ति 2012मा स्टडी गर्दाखेरि चाहिँ झन्डै झन्डै 0.32 केजी पुग्यो र यही रेटमा बढ्ने हो भने हामीले झन्डै 0.4 अथवा आधा किलोसम्म फोहोर चाहिँ अब आउने 10 वर्षमा गर्छौँ।
कार्यक्रममा सरकारी प्रतिनिधिहरूले फोहोर मैला व्यवस्थापनमा आआफ्ना प्रतिबद्धताहरू पनि व्यक्त गरेका थिए।
म के प्रतिबद्धता जनाउन चाहन्छु भने नेपालको 191वटा नगरपालिकाहरूमा आउने एक वर्षभित्र नेपालमा भएको फोहोर मैला व्यवस्थापन सम्बन्धीका जति पनि कामहरू छन् ती कामहरूलाई व्यवस्थित गरेर आवधिक योजनामा त्यसलाई नीतिगत निर्णय गर्ने र नीतिगत निर्णय गरेकोलाई वार्षिक योजनामा पारेर फोहोर मैला व्यवस्थापनको काम आगामी एक वर्षभित्र गर्ने गरी सबै नगरपालिकाहरूलाई प्रतिबद्धता जनाउने र व्यवस्थापन गर्ने र त्यो कामको लागि नगरपालिकासँगै आवश्यक सहयोग र त्यसमा साथ दिने प्रतिबद्धता जनाउँछु। धन्यवाद।
नेपालको फोहोरबाट व्यावसायिक उत्पादन गरी मापदण्ड पुरा गरेका मलको उपयोग गर्न व्यावसायिक कृषकलाई प्रोत्साहन गरी प्राङ्गारिक स्वस्थवर्धक उत्पादनमा विशेष प्राथमिकता गर्ने गराउनेछौँ भन्ने चाहिँ हाम्रो विभागको तर्फबाट र माटो व्यवस्थापन निर्देशालयको तर्फबाट चाहिँ हामी प्रतिबद्धता जाहेर गर्छौँ।
त्यो प्रतिवेदन आज देशमै त्यही औपचारिक कानुन बन्छ।
यस्ता विभिन्न चरणमा गरिएको छलफल तथा प्रतिबद्धताका आधारमा कार्यक्रममा दिगो फोहोर व्यवस्थापन सम्बन्धी काठमाडौँ घोषणापत्र 2071 जारी गरेको छ। घोषणापत्रमा फोहोर मैला व्यवस्थापन ऐन 2068 ले व्यवस्था गरे बमोजिम स्रोतमै फोहोर छुट्याउने र छुट्याउन लगाउने लगायत 10 बुँदा उल्लेख गरिएको छ।
सम्पूर्ण हामीले चाहिने त्यो चाहिँ जापान जस्तो विकसित देशमा 12वटा उसमा फोहोरहरू छुट्याउने गर्छन् भने हाम्रो नेपालमा कम्तीमा हामी दुईटा भाँडामा छुट्याउनतिर लाग्नुपर्छ। एउटा गल्ने फोहोर र एउटा नगल्ने फोहोरलाई हामीले आजैदेखि हामी सबैजना यहाँ जति पनि सहभागी भएका छौँ आजैदेखि नै हामी लागू गर्नुपर्छ।
मुख्य कुरा हाम्रो घरबाट जुन फोहोर निस्किन्छ, फोहोर मैला फोहोरहरू निस्किन्छन्, यो फोहोर निस्किने क्रमलाई हामीले अलिकति व्यवस्थित गर्न सक्यौँ र बाहिर हिँड्दा ओर्दा हामीले व्यवहार गर्ने जुन छ त्यसमा अलिकति चालचलन हाम्रो सोचमा परिवर्तन गर्न सक्यौँ भनेदेखि it's doable, it's workable, it's implementable and we can do it.
के सहर के गाउँ जोसुकै हौँ जहाँ रहौँ सबैको बोली अट्ने ठाउँ। रेडियो सगरमाथा 102.4 मेगाहर्ज।
नेपाली रेडियो, नेपाली आवाज।
संयुक्त राष्ट्रसङ्घले अगुवाई गर्दै आएको सहस्राब्दी विकास लक्ष्य कार्यक्रम आगामी वर्षदेखि दिगो विकास लक्ष्यका रूपमा आउने भएको छ। यसमा वन संरक्षण र उपयोगका विषयलाई कसरी समेट्न सकिन्छ भनेर काठमाडौँमा सरोकारवालाहरूले छलफल गरे।
अब 40% वन क्षेत्र राख्ने भन्ने हाम्रो अब इस्टाब्लिस चाहिँ पोलिसी नीति भयो र अब कम्युनिटी बेस्ड म्यानेजमेन्ट चाहिँ अहिले त्यो 32-33%लाई 40% पुर्याउने भन्ने चाहिँ 2020सम्म फेरि हो, 2030 होइन कि 2020सम्म मात्रै छ, 6 वर्षको छ। हुन त यसको आधारमा चाहिँ हामीले फरेस्ट सेक्टर स्ट्राटेजी पनि ल्याएको छौँ, कतिपय कुराहरू त्यहाँबाट पनि छ। त्यहाँ 45-60 छ क्या, त्यहाँ 60% पुऱ्याउने भन्ने छ जस्तो लाग्छ मलाई कम्युनिटी बेस होइन। अब 60% चाहिँ पुऱ्याउन सकिन्छ कि सकिन्न। त्यसपछि अब यो पहिला एमडिजीको रिपोर्टिङ गर्ने बेलामा, एमडिजी बनाउने बेलामा चाहिँ 25% चाहिँ कन्जर्भेसन फरेस्ट बनाउने भन्ने रिपोर्ट गरेर चाहिँ हामीले अहिले 23.23 छ। यो धेरै विवादको विषय पनि चर्किया हुनाले हामीले यसलाई त्यही राखेर लिमिट गरिदिएको।
जस्तो ल यति एरिया कन्जर्भ गर्ने, यति टाइगर बनाउने, यति चाहिँ मतलब होइन के अरे वेटल्यान्डहरू कन्जर्भ गर्ने अथवा यति चाहिँ मतलब माउन्टेन इकोसिस्टमहरू प्रोटेक्ट गर्ने, त्यो भन्दै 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 गएर तर त्यसको अल्टिमेट लिङ्क चाहिँ अब त्यो रिच इकोसिस्टम पुवर पिपल हुने भयो होइन। भनेपछि एउटा चाहिँ त्यो लिङ्क अलिकति इस्टाब्लिस गर्नुपर्ने हो यो हाम्रो गोल 15 का हाम्रो चाहिँ मतलब होइन विभिन्न टार्गेटहरूले।
कन्जर्भेसन एरिया हामीले बढी अहिले बनाइसक्यौँ भनेपछि अबको एसडिजीमा जाँदाखेरि त्यसलाई जति छ त्यतिमै नै लिमिट गरेर अरू हिसाबले पनि संरक्षणको प्रोसेसमा जाने भन्ने कुरा चाहिँ हामीले किटेर लेख्नुपर्छ होला जस्तो लाग्छ कि होइन। फ्लेक्सिबल छोडो, त्यसैलाई कन्टिन्यू लानुपर्छ भन्ने पनि होइन। जस्तै अर्को हामीले पोभर्टी रिडक्सनको कुरालाई ओभरअल गोलको हिसाबले एसडिजीमा पनि लान सक्ने सम्भावना हुन्छ।
विदेशबाट जुन आयातको क्रम चलेको छ काठको, करिब करिब यो गत साल मात्रै 12 लाख सिएफटी आइसक्यो। अब यो साल करिब करिब हाम्रो मोटामोटी हाम्रा व्यवसायीहरूले तर्खर लागिराखेको स्थिति हेर्दा 50 लाखको हाराहारीमा काठ चाहिँ विदेशबाट आयात हुने अवस्था देखिन्छ, त्यति सिएफटी होइन। त्यसले गर्दा त्यो विदेशै जाने पैसा मात्रै रोक्न सक्दा पनि थुप्रो पैसाहरू जोगिन्थ्यो।
कन्जर्भेसन र बाघ भालुलाई सेन्टरमा होइन, पिपुललाई सेन्टरमा पार्नु। सस्टेनेबल डेभलपमेन्ट गोल भनेको त्यो पिपुलका लागि आएको हो, इनिक्विटी र डिग्निटीका लागि आएको र पोभर्टी एन्डिङ गरेर यी तिनवटा की वर्डका लागि आएको। हामीले ती की वर्ड युज गरेर फेरि बाघलाई मोटाउने, अनि चितुवा चाहिँ मऱ्यो भने चिन्ता गर्ने, मान्छे गाडीले हानेर मर चिन्ता हुने, अनि चितुवा चाहिँ एउटा मर्छ आउँछ, स्याल मर्छ, अनि त्यसमा चाहिँ धेरै चिन्ता गर्ने भनेपछि यो उसले हामी यो सस्टेनेबल डेभलपमेन्ट गोलमा जान धेरै गाह्रो हुन्छ।
सामुदायिक वनै 61% चाहिँ पुर्याउने भन्ने खालको नेसनल कमिटमेन्ट हो होइन। अहिले त हामी त्योबाट घटेर समुदायमा आधारित त्यही पनि 40% है, सामुदायिक वनको कुरा पनि होइन त, समुदायमा आधारित त्यही पनि 40% भनेपछि त हामी पहिलाको कमिटमेन्टभन्दा धेरै प्रतिगामी चाहिँ हाम्रो नेसनल कमिटमेन्ट बन्दैछ कि अहिले होइन। त्यसकारण अब त्यो बारेमा त्यही कुरा किन त्यसले के 61% गर्न नसक्नुको कारण के भयो होला र, त्यस्तो के फरक पर्यो होला र होइन, यो कुरालाई चाहिँ अलिकति कमिटमेन्टको रूपमा राख्नुपर्छ कि।
कृषिमा आधारित पनि त्यही मान्छेहरू, वनमा आधारित पनि त्यही मान्छेहरू। कृषि र वन त रिलेटिभ छ नि, कुनै पनि हालतमा नङ र मासु जस्तो छ त्यो छुट्याउनै सक्दैन। त्यस कारण 70% जनताको कुरो अथवा 70% चाहिँ आत्मनिर्भरको कुरो चाहिँ कहाँनिर आउँछ, त्यो कुरो चाहिँ कसरी राख्ने र त्यो कुरोलाई सम्बोधन कसरी गर्ने भन्ने कुरामा अलिकति ध्यान दिनुपर्छ होला।
लाइभलीहुड कम्युनिटीको कुरा, इन्टरप्राइजको कुरा, त्यो सब कुरा चाहिँ नारा चाहिँ हामीले बनायौँ, नेपाल सरकारले पनि बनायो फरेस्ट फर प्रोस्पेरिटी भनेर, तर यो सस्टेनेबल डेभलपमेन्ट गोलमा फरेस्टले प्रोस्पेरिटी पनि गर्छ है भन्ने कुरा चाहिँ कहीँ पनि देखिया छैन। त्यो कुरा चाहिँ कतै न कतै चाहिँ रिफ्लेक्ट हुनुपर्छ होला भन्ने लाग्छ।
वन मन्त्रालय छ, वन मन्त्रालय इम्प्लिमेन्टेसन युनिट हो, एनपिसी छ तपाईँको पोलिसी बनाउने युनिट, यिनी आफैमा तारतम्य छैन। जस्तो चुरिया कन्जर्भेसन गर्दाखेरि मेरो विचारमा एनपिसीलाई थाहै छैन होला, अहिले पोलिसी बनाउँदा पनि एनपिसीलाई थाहै छैन होला, होइन? त त्यसै कारणले एनपिसी पनि अलिकति पोलिसी बनाउनेमा अलि हस्तक्षेप गर्नु पऱ्यो, होइन? किनकि पहिलाका एनपिसीहरू अलिकति तपाईँको अलि सर्टेन चाहिने कुरामा अलि थिए, हुन त पञ्चायतको कालमा त झन् बढ्ता थिए, होइन? त त्यसै कारणले यो एनपिसी पनि यदि यो मिलेनियम एसेसमेन्ट गर्ने, मिलेनियम गोलको सेट गर्ने, रिप्रेजेन्टेसन गर्ने, किनकि यो ब्रोडर नेसनल डेभलपमेन्टसित रिलेटेड कुरो हो नि यो, होइन? त त्यसै कारणले के हुनु पऱ्यो, एनपिसी पनि बढी एक्टिभ हुनु पऱ्यो।
फरेस्ट्रीलाई अहिले अब यो प्लानेटमा लगेर राख्यौँ अब, होइन? Protect our ecosystems for all societies and our children भनेको छ कि प्योरली प्रोटेक्सनमा छ, एकदमै हो प्रोटेक्सनमा छ।
हामीले चाहिँ forestry is not only a matter of protection but also a matter of prosperity भनेर हामीले लागू गर्यौँ। हाम्रो एउटा चाहिँ हाम्रो कमेन्ट चाहिँ, मेजर कमेन्ट चाहिँ हामीले यसमा देखेका छौँ। यसले कसरी चाहिँ इकोसिस्टममा मात्रै होइन, कसरी चाहिँ यसले चाहिँ प्रस्पेरिटीमा, इम्प्लोइमेन्ट क्रिएसन गर्नेमा, इन्क्लुजनमा र ओभरअल इकोनोमिक ग्रोथमा कसरी फरेस्ट्रीले कन्ट्रिब्युट गर्न सक्छ भनेर चाहिँ यो सस्टेनेबल डेभलपमेन्ट गोलमा कहीँ न कहीँ यसलाई रिकगनाइज गर्नुपर्छ भन्ने चाहिँ हाम्रो छ। त्यो रिकग्निसन अहिलेको सिन्थेसिस रिपोर्टले पनि गर्दैन।
57मा असोज 22 गते आइतबार, 58मा कार्तिकको 10 गते।
शारीरिक रूपमा अस्वस्थता भए तापनि दिमाग जहाँ प्रयोग हुन्छ त्यस क्षेत्रमा उहाँहरू कमी हुनुहुन्न।
समाचार र विचारका लागि
हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता
एनटिभी प्लसमा हरेक शुक्रबार राति 8:30 बजे।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। सुझाव तथा प्रतिक्रियाका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nepage@mos.com.np। आँखीझ्याल कार्यक्रम अब फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर हामी उपस्थित हुनेछौँ। नमस्कार।